ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज भाद्र महिनाको 14 गते कृष्ण पक्ष द्वादशी तिथि बेलुका 3:33 सम्म रहन्छ। अगस्त महिनाको 30 तारिक शुक्रबार। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 12:02बाट 12:52सम्म। आजको अमृतकाल 3:23बाट 5:02सम्म। आजको लाभ बेला हुन्छ 7:46बाट 9:02सम्ममा। कोही शुभ काम गर्दा, शुभ कोही कार्य गर्दाखेरि यसमा सधैँ शुभ भएर जान्छ। आजको राहुकाल अशुभ समय भने 10:53बाट 12:02सम्म। यस बेला चाहिँ हजुरहरूले केही पनि शुभ काम नगर्नुहोला, गर्दा अलिकति हजुरलाई समस्या पर्न सक्छ। त्यसले गर्दा अलिकति राहुकाल बचाएर चाहिँ काम गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, कसरी चाहिँ दिन पार हुन्छ भन्दा आजको दिनमा हजुरको जागिरमा रहनेहरूको, जो जागिर गर्छ जागिरमा रहनेहरूको भने आज राम्रो नयाँ नयाँ कोही अवसर हजुरलाई आउन सक्ला, नयाँ कार्य गर्नका पनि आज सुरुवात हजुरलाई हुन सक्ला। त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। परिवारमा सबै सदस्यले हजुरलाई राम्रो सहाय गर्छन्। आज जीवनसाथीसँग पनि आज कहीँ भाइ बाहिर घुम्न जाने योग हजुरलाई देखाएको छ। तर बाहिर जाँदाखेरि पानीले भिज्न होस् या घामले तातिन होस्, त्यस्तो चाहिँ नगर्नुहोला। त्यस्तो भयो भने अलिकति सर्दी खोकी बेलुकीको टाइममा हुन सक्ला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ हजुरले। सेयर बजारमा कोही धन लगाएको भए आज हजुरलाई अलिकति हात लाग हुन अलिकति कष्ट पर्ला र अलिकति केही कुराले अड्किन सक्ला आजको दिनमा धनमा चाहिँ है। लभ लाइफमा भने आज सामान्य मध्यम रूपमा पार हुन्छ। जीवन साथीको साथमा आज ज्यादा कुरा हुन्छ, बसेर राम्रो कुरा गर्ने दिन हजुरलाई देखाइराखेको छ। मानसिक अलिकति केही चिन्ता हुन सक्ला बेलुकीको समयमा हजुरका जोगले बताइराखेको छ। हजुरका कोही छेउछाउका दोस्तीहरू साथीहरूसित आज कोही पार्टीमा आमन्त्रित गर्न सक्लान् हजुरलाई। लामो समयदेखि त्यस्तो खालको हजुरलाई भइरहन्छ। लामो समयदेखि सोचेको काम पनि आज पुरा हुन सक्ला। समय हजुरको आज राम्रो दिन बनेर आएको छ। व्यापारमा भने आज हजुरको राम्रो लाभ हुने योग देखाइराखेको छ। सबैले हजुरलाई सहाय पनि गर्छन्, राम्रो लागिरहन्छ। जसको जागिर छैन, जागिर खोजी हिँड्नेहरूको आज हजुरले प्रयास गर्नुभयो भने मात्रै राम्रो भएर जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु सक्नुहुन्छ भने, सुविधाले पर्छ भने हनुमान चालिसा अलिकति भए पनि पाठ गरेर चाहिँ घरबाट निस्किनु भयो भने आज हजुरको राम्रो शुभ रहने दिन हजुरलाई देखाइराखेको छ। आजको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो जाला त भन्दा आजको दिनमा सहकर्मीले हजुरलाई राम्रो सहयोग दिन्छन् है। आज कार्यक्षेत्रमा पनि हजुरको राम्रो काम आग बढ्नेछ। व्यापारमा पनि आज हजुरको राम्रो दिन बनिरहेको छ। हजुरको राम्रो फाइदा पनि हुन्छ। परिवारको सदस्यको साथमा आज समय बित्ला, हजुरलाई राम्रो लागिरहन्छ। बेलुकीको समयमा सबै परिवारको साथमा कहीँ घुम्न पनि जाइएला, त्यस्तो योग हजुरका ग्रहले देखाइराखेको छ। विद्यार्थी वर्गलाई भने पढाइमा आज मन त्यति नलाग्ला, आज अर्को अर्को केही काममा मन जान सक्ला र धैर्य लिनुपर्छ। करियरमा जीवनमा आज हजुरको राम्रो नयाँ नयाँ अवसर पनि आउन सक्ला र आज हजुरको कोही इलेक्ट्रिकको बिलको लागि अलिकति परेशानी, अलिकति समस्या, अलिकति तनाव हुन सक्ला। लभ लाइफमा आज हजुरको दिन भने राम्रो बनेर आएको छ। हजुरको रोमान्टिक दिन पार होला। जीवनसाथीले आज हजुरलाई राम्रो सहाय दिँदा, राम्रो सद्भाव दिँदाखेरि हजुर फुर्तिलो मन भइरहन्छ। आज हजुरको सबैले सहाय गर्दाखेरि जीवनमा प्यार बढ्नेछ, राम्रो लागिरहन्छ हजुरलाई।
व्यापारमा भने ठिकठाक रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज अलिकति प्रयास गर्दै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले बजरङ्गबली हनुमानजीलाई स्मरण गर्नु सक्नुहुन्छ भने मन्दिरमा गएर सिन्दुर चढाइदिनु, तपाईले सोचेको काम पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 2, हरियो रङ लिनु, आज राम्रो शुभ भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो शुभ जाला, ग्रहले के भन्दैछ आज भन्दा कर्मस्थलमा जे कार्य गर्नुहुन्छ कर्मस्थलमा आज कोही नयाँ नयाँ काम गर्नु पर्ला हजुरलाई सहकर्मीहरूले नि हजुरका मित्रहरूले पनि आज राम्रो सहाय गर्नेछन्। परिवारको सदस्यको साथमा भने आज अलिकति केही कुरा काट्ने दिन होला, अलिकति केही कुरा नमिल्न सक्ला र त्यसले गरेर हजुरको मन अलिकति दुख्न सक्ला। हतारमा आज केही निर्णय पनि नलिनुहोला, राम्रो सोच विचार गरेर मात्रै हजुरले निर्णय लिनुपर्छ। कहीँ धन लगाउँदा पनि राम्रो विचार गरेर लगाउनु भएन भने लोक्सान हजुरले बोलाइन्छ, लोक्सानलाई बोलाइन्छ हजुरले। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। आज प्रेमको भावनालाई सम्मान गर्नुपर्छ हजुरले, अनि मात्रै प्यारमा बन्धन हजुरको मजबुत हुनेछ। र आजको दिनमा हजुरलाई निन्द्रा ज्यादा आउन सक्ला र स्वास्थ्य सम्बन्धी त्यसले गर्दा अलिकति परेशानी हुन सक्ला। शत्रु पनि आज हजुरको कुरोले गर्दा, हजुरको बानीले गर्दा हजुरको हितमा आज कुरा गर्नेछन्। त्यस्तो योग हजुरका आज ग्रहले देखाइरहेको छ। कोही धन लिँदाखेरि आज हजुरको राम्रो लाभ हुने विषय हुनेछ। प्रतियोगिता परीक्षामा तयारी गर्नेहरूको भने आज ठिकठाक रहन्छ। यस राशिका विद्यार्थीहरूलाई पढाइमा भने राम्रो ध्यान दिनुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। अल्छीको भाव आज हजुरलाई यस्तो हुन्छ, काम नगर्ने अल्छीको भाव हुन्छ। अल्छी चाहिँ हजुरले त्याग गर्नुपर्छ, अनि मात्रै हजुरलाई सफलता राम्रो भएर जान्छ। व्यापारमा आज राम्रो दिन बनेर आएको छ। जसको जागिर छैन, जागिरमा कुर्नेहरूको भने आज अलिकति सङ्घर्ष गर्नुपर्छ, हजुरले अलिकति प्रयास गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा कहीँ पनि हनुमान भगवानलाई, हनुमानजीलाई दर्शन गरेर घरबाट निस्किनु भयो भने तपाईको दिनभरि शुभ दिन भएर जानेछ। आजको लाकी नम्बर हुन्छ 4, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको कोही वरिष्ठ राम्रो मान्छेसित आज हजुरको सहाय पाइन्छ है। आफ्नो मान्छेसित आज हजुरले केही कुराको अलिकति सहाय माग्नुपर्छ र त्यस्तो सङ्केत हजुरलाई देखाइराखेको छ। अनलाइनमा जो धन लगाउँदछ आज हजुरको राम्रो धन आउने हजुरलाई योग देखाइराखेको छ। सन्तानबाट आज कोही वस्तुको जिद हुन सक्ला, जिद्दी गर्न सक्ला, आज मलाई यस्तो वस्तु चाहिन्छ है भन्ने हजुरले जिद्दी गर्न सक्ला हजुरका सन्तानले। हजुरले कहीँ धन लगाउन अलिकति बच्नुपर्छ र लभ लाइफमा पनि अलिकति तनावको स्थिति बन्न सक्ला आज, र त्यसले ध्यान दिनुपर्छ। आज कुरा नमिल्न सक्ला लभ लाइफमा र हजुरले धैर्य लिनुपर्छ र मात्रै हजुरलाई राम्रो भएर जान्छ। बेलुकीको समयमा कहीँ निक्लिँदाखेरि पानीमा होस् घाममा होस् हजुरले नभिज्नु, नडर्नु, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। त्यसो गर्नुभयो भने हजुरलाई खोकी सर्दी पक्का पनि हुन सक्ला। कोही गरिब मान्छेलाई आज सहाय गर्ने हजुरलाई मन भइरहन्छ। विद्यार्थी वर्गलाई आज पढाइ विशेषमा ध्यान दिनुपर्छ, अनि मात्रै हजुर अगाडि बढ्न सकिन्छ। अर्काको सल्लाहमा ध्यान आज हजुरले दिनुपर्छ है। आज दिएको सल्लाह हजुरलाई राम्रो आनेछ, हजुरको राम्रो फाइदा पनि हुन्छ, राम्रो लागिरहन्छ, व्यापारमा ठिकठाक रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा कुर्नेहरूको, खोज्नेहरूको भने आज कहीँबाट पनि अलिकति समाचार आउँछ, तर हजुरले अलिकति सङ्घर्ष गर्नुपर्छ, कष्ट गर्नुपर्छ, अनि मात्रै हजुरलाई आज राम्रो भएर जान्छ। आजको दिनमा शिव भगवानलाई स्मरण गर्नु, घरबाट निस्किनु सक्नुहुन्छ भने ओम नमः शिवाय 21 पल्ट जपेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईको केही रोग छ भने पनि नासिएर जान्छ अनि दिनभरि शुभ भएर जान्छ। आजको लाकी नम्बर 8, निलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा यस राशिमा जसको व्यवसाय छ आज सही दिशामा, राम्रो दिशामा आज निर्धारित लक्ष्यको अगाडि बढ्नका लागि हजुरको दिन बनेको छ। हजुरले जति उम्मिद गरेको छ त्यति नै आज हुनेछ हजुरले प्रयास गर्नुभयो भने। कोही सन्तानको स्वास्थ्यको या पढाइको अलिकति बोझ बढ्नेछ, बोझा अलिकति बढ्नेछ र अलिकति त्यसले चाहिँ अलिकति परेशानी पो हुन सक्छ कि त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। आज सही दिशामा, राम्रो दिशामा राम्रो धन लगाउने सम्भावना हजुरलाई देखाइरहेको छ। आज हजुरको लभ लाइफमा कोही डिमान्ड हुन सक्ला र त्यसले हजुरलाई अलिकति रिस उठ्छ र रिस चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। हजुरले आज कसैसँग पनि अपशब्द, नराम्रो शब्दहरू चाहिँ नबोल्नुहोला, नभए ग्रहको दोष हुनेछ है। आज कसैलाई नराम्रो शब्द, नराम्रो बोलीले बोल्नुभयो भने ग्रहले अलिकति पिर्नेछ हजुरलाई र भविष्यको लागि स्वास्थ्यमा पनि अलिकति हजुरलाई अप्ठ्यारो पर्छ, समस्या पर्न सक्ला। जसको व्यापार छ, व्यापारमा त आज ठिकठाकै रहन्छ, दाम्पत्य जीवनमा पनि मध्यम पार हुन्छ। जसको जागिर छैन, जागिरमा कुर्नेहरूको भने आज हजुरले हनुमानजीलाई ओम हनुमन्ते नमः भनेर 21 पल्ट जपेर चाहिँ घरबाट निस्किनु भयो भने कहीँबाट पनि हजुरलाई राम्रो समाचार आउन सक्ला। र आजको लाकी नम्बर 5, पहेँलो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दाखेरि आज समय सीमामा कार्य गर्नका लागि आज हजुरको सम्भावना बन्नेछ। त्यसो गर्नुभयो भने हजुरलाई सफलता पक्का पनि हुन्छ। आज हजुरको घरमा कोही नयाँ पाहुनाको आगमन हुन सक्ला, त्यसले गरेर आज हजुरलाई राम्रो फुर्तिलो भइरहन्छ। घरमा शान्ति सद्भावको प्रसार हुन्छ, आज राम्रो लागिरहन्छ। हजुरको धनको राम्रो स्थिति आज व्यवसायमा लाग्नेछ र हजुर उच्चमा पुग्न सक्ने दिन बनेको छ। हजुरलाई आज राम्रो ठाउँमा लान्छ, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। सङ्कटको केही कुरा पार गर्नका लागि भने अलिकति ध्यान दिनुपर्छ। केही सङ्कट छ भने आज धैर्य राख्नुपर्छ। प्रेममा आज हजुरले राम्रो दृष्टिकोण राख्नुपर्छ, राम्रो सद्भाव राख्नुपर्छ, धैर्य राख्नुपर्छ। त्यस्तो आवश्यकता आज हजुरलाई देखाइराखेको छ। जीवनसाथीको साथमा आज कोही सिक्रेट कुरो बताइन्छ, केही भित्री कुरो छ भने आज हजुरले बताउने कुरो देखाइराखेको छ, भन्ने कुरो देखाइराखेको छ। आज हजुरलाई केही राम्रो आज जान पहिचान मान्छेले पनि आज हजुरलाई सम्मान दिनेछ। सामाजिक कार्यमा भने आज अलिकति सतर्क रहनुपर्छ है, नभए कसैलाई हजुरलाई अपमान गर्न सक्लान्, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। कोही गरिबलाई आज मद्दत गर्दाखेरि हजुरको राम्रो लाभ हुन्छ। पत्नीको या पतिको शारीरिक अलिकति कष्ट हुन्छ आजको दिनमा, कहीँ भए पनि अलिकति कष्ट हुन सक्ला, त्यसमा चाहिँ अलिकति ध्यान दिँदा हजुरलाई राम्रो हुन्छ। व्यापारमा ठिकठाक रहन्छ। जसको जागिर छैन, जागिरमा रहनेहरूको आज अलिकति सङ्घर्ष गर्नुभयो भने शुभ फल आउनेछ। आजको दिनमा हनुमानजीलाई जप गर्नु, ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु। जतिसुकै समस्या भए पनि आजका दिनमा हजुरको शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आजको 1, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो पार्छ, के गर्दा चाहिँ आजको दिन शुभ जाला भन्दा आज हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ त्यो कर्मस्थलमा कोही नजानेको मान्छे आज ग्रान्टी दिन चाहिँ बस्नुपर्छ है। कोही नजानेको मान्छेसित भित्री कुरो गर्न चाहिँ आज बस्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। घरमा शान्ति बनाइराख्नका लागि आज हजुरले प्रयास गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको यस्तो बनेको छ कि हजुरका ग्रहले रिस ज्यादा आउन सक्ला, त्यसले गर्दा बोलीमा नियन्त्रण राख्नुपर्छ। बोली हजुरको राम्रो बोल्नुभन्दा भन्दै पनि बिग्रिन सक्ला, त्यसले चाहिँ अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ र अनावश्यक बिना फाकको खर्चमा आज हजुरले ध्यान दिनुपर्छ, नभए हजुरको बजेटमा अलिकति अप्ठ्यारो पर्न सक्ला। विद्यार्थी वर्गलाई आज हजुर सफलता पाइन्छ। हजुरले ध्यान दिएर पढ्नुभयो भने आजको दिनमा दिएको एक्जाम पनि हजुरलाई शुभ भएर जानेछ। र आजको दिनमा प्यार गर्नेहरूको भने ठिकठाक दिन हुन्छ। जसको प्यार छैन भने आज हजुरलाई खोजी हुन सक्ला, त्यस्ता खालको योग पनि हजुरलाई देखाइराखेको छ। आज कोही नजानेको मान्छेसित हजुरको भेट हुन सक्ला, उसले हजुरलाई फुरुक्कै पार्नेछ र त्यसमा चाहिँ ध्यान दिनुपर्छ है। उसले फुरुक्कै पारो भन्दैमा त्यसलाई सब थोक कुरा भन्नु हुँदैन। नसा गर्नका लागि, कोही निशा गर्नका लागि आज बस्नुपर्छ, नभए हजुरको स्वास्थ्यमा आज अलिकति बिग्रिन सक्ला। आज हजुरले कोही फङ्सनमा जानुपर्छ कि हजुरकोलाई त्यहाँ सम्मानित पनि गर्न सक्लान्। धैर्य राखेर अगाडि बढ्नुभयो भने आज हजुरलाई राम्रो भएर जानेछ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि मध्यम रहन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र हनुमानको आज हजुरलाई कृपा आइराखेको छ, आशीर्वाद प्राप्त भइरहेको छ र हनुमानलाई चाहिँ स्मरण गर्नु, ओम हनुमन्ते नमः जति सकेको जपेर घरबाट निस्किनु भयो भने कति समस्या भए पनि हजुरलाई शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 1, ध्वासे रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो पार्छ, के गर्दा चाहिँ हजुरको सही दिन राम्रो दिन पार हुन्छ त भन्दा आज हजुरको दिन त्यति राम्रो नबन्ला। कार्यक्षेत्रमा पनि अलिकति समस्या पो पर्छ कि, अलिकति अप्ठ्यारो पो पर्छ कि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। व्यापारमा पनि जो व्यापार गर्छ यस राशिका त्यसको अलिकति हानि हुन सक्ला, त्यस्ता खालको हजुरको दिशा देखाइराखेको छ। र आज व्यापारमा कोही नयाँ सुरुवात चाहिँ नगर्नुहोला है, आज हजुरलाई हानि हुन सक्ला। कोही सन्तानको व्यवहारले गरेर आज अलिकति चिन्ता हुन सक्ला हजुरलाई र त्यस्तो स्थिति सम्हाल्नुपर्छ आज र हजुरले प्यारले उसलाई बुझाउनुपर्छ, अनि मात्रै हजुरको राम्रो भएर जान्छ। हजुरको सम्पत्ति कहीँ धन लगाउने योग देखिरहेको छ। लभ लाइफमा भने सामान्य रहन्छ। हजुरको साथीको साथमा आज फुर्तिलो राम्रो दिन पार हुन्छ। प्रेममा पनि आज मजबुत रहनेछ। हजुरलाई कसैले हजुरलाई राम्रो पाउनेछन् र बोलीमा होस् या व्यवहारमा होस् हजुरलाई राम्रो पारेर लानेछन् र हजुर आकर्षित हुने दिन बनेको छ। तर हजुरले कोही नजानेको मान्छेसित भने केही कुरा आज त्यति खोलेर नभन्नुहोला र आजको दिनमा हजुरलाई लाभ हुने योग देखाइराखेको छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा आनन्दले दिन पार हुन्छ। आज हजुरका कोही शत्रु पनि छन् भने हजुरले हनुमानजीको पूजा गरेर, हनुमानजीलाई स्मरण गरेर, हनुमानलाई लड्डु चढाएर सक्नुहुन्छ भने घरबाट निस्किनु, हजुरका शत्रुले केही गर्न पनि सक्दैनन्, गएको काम पनि शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 4, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले कस्तो पार्छन् भन्दा कार्यस्थलमा आज हजुरको राजनीतिबाट चाहिँ बस्नुपर्छ है। जे काम गर्नुहुन्छ त्यो राजनीतिबाट चाहिँ बस्नुपर्छ, नभए हजुरका भित्री शत्रुले अलिकति बिगार्न सक्लान्, त्यसमा चाहिँ राम्रो बचेर अगाडि बढ्नुपर्छ है। राजनीति भन्ने कर्मक्षेत्रमा आज हजुरले निकाल्नै हुँदैन। परिवारको जीवनमा सुख शान्तिको लागि आज हजुरले ध्यान दिनुपर्छ। व्यर्थको कुरा आज नकाट्नुहोला। तपाईँका ग्रहले यस्तो बताइराखेको छ कि त अरूले बोल्दा हजुरलाई रिस उठ्ने र त्यसले गरेर अलिकति बचेर चाहिँ आज बोल्नुपर्छ, नियन्त्रण राखेर बोल्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। धनको स्थिति भने आज हजुरको मजबुत गर्नका लागि आज हजुरले सन्तुलन बनाएर अगाडि बढ्न चाहिँ हजुरको जरुरत छ है। हजुरको सुखको चक्करमा आज प्रेम सम्बन्ध बिग्रिन सक्ला है। केही धनको सम्पर्कमा प्रेम सम्बन्ध बिग्रिन सक्ला, बर्बाद हुन सक्ला। त्यसले गरेर हजुर ध्यान दिनुपर्छ। भविष्यको चिन्ता गर्नुपर्छ। स्वास्थ्यको लागि पनि आज हजुरले वर्तमान राम्रो आज प्रयास गर्नुपर्छ। खानपिनमा पनि ध्यान दिनुपर्छ। सानोतिनो कुराका लागि केही झगडामा नजानुहोला, नभए हजुरले आज निराशा हुनु पर्ला, मनमा दुःख पर्न सक्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। व्यापारमा भने आज ठिकठाकै रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरले अलिकति सङ्घर्ष गर्नुभयो भने राम्रो दिन पार हुनेछ। कहीँबाट राम्रो शुभ फल पनि आउनेछ। आजको दिनमा हजुरले भगवान शिवको कृपा आइरहेको छ र आज भगवान शिवलाई हजुरले बेलपात र जल चढाउनु भने हजुरको प्रसन्नता मन, आनन्ददायक मन पार हुनेछ आज। र आजको दिनमा लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दाखेरि आज हजुरले कर्मस्थलमा अलिकति राम्रो ध्यान दिनुपर्छ, राम्रो मन लगाउनुपर्छ। त्यस गर्दा मात्रै हजुरलाई सहाय पाइन्छ है। आज सन्तानको कोही खेल कुदको कार्यमा सामेल हुनका लागि आज हजुरलाई प्रयास गर्नुपर्छ। प्रयास गर्नुभयो भने हजुरको सन्तानमा करियरमा आज राम्रो अवसर हजुरलाई पाउनेछ। व्यवसायमा लाभ कमाउनका लागि आज हजुरले केही समय योजना बनाएर अगाडि बढ्नुपर्छ। अनलाइन गेममा केही खेल्नुहुन्छ भने, आज केही भिडियो पोस्ट गर्नुहुन्छ भने आजको दिनमा राम्रो बनेर आएको छ। हजुरको कोही निजा तौरमा आफ्नो कुरामा अलिकति ध्यान दिनुपर्छ। प्रेम सम्बन्धमा आनन्द पाइन्छ आज। आज हजुरले यस्तो अवसर पाइन्छ कि हजुरले कहीँ जानु पर्ला, त्यस्ता खालको योग पनि हजुरको देखाइराखेको छ। हजुरले राम्रो विचार, राम्रो प्रयास गरेर अगाडि बढ्नुभयो भने जस्तै कष्ट भए पनि राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज राम्रो रहन्छ हजुरलाई। दाम्पत्य जीवनमा मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु सक्नुहुन्छ भने घिउको दियो जलाउनु र बजरङ्गबलीलाई त्यति गरेर चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई बजरङ्गबलीको पक्का पनि आशीर्वाद आजका दिनमा प्राप्त हुन्छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो होला त भन्दा आजको दिनमा कर्मस्थलमा जे कर्म गर्नुहुन्छ अलिकति सावधानी रहनुपर्छ है। आज हजुरले आज हजुरको केही नराम्रो कुरा हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ। हजुरले कोही नबोलाइकन हजुरको घरमा पाहुना पनि आउन सक्लान्, त्यसले गरेर शान्तिपूर्णको माहौल नबिगार्नुहोला आज। र आर्थिक स्थितिमा सुधार्नका लागि आज हजुरले राम्रो प्रयास गर्नुपर्छ, अनि मात्रै हजुरको आर्थिकमा सुधार बन्नेछ। आज प्रेम सम्बन्धमा भने ठिकठाक रहन्छ। कोही कम्पनीमा जागिर गर्नेहरूको आज आनन्द लिनका लागि आज हजुरले भावना राख्नुपर्छ। कसैलाई पनि चुक्ली लाउनु हुँदैन, आज चुक्लीका कुरा चाहिँ आज गर्नु हुँदैन। त्यसो गर्नुभयो भने हजुर फस्ने योग देखाइराखेको छ। हजुरलाई शारीरिक परेशानी बनिरहन्छ आज, कतै पीडा हुने, कोही ग्यास हुने, त्यस्ता खालको हजुरलाई देखाइराखेको छ। किनकि शनि साढे साती कष्ट हजुरलाई दिइराखेको छ र लामो समयदेखि हजुरको कानुनी केही थियो भने पनि सन्तुष्ट रूपमा आज सम्झौता गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको भने आज मध्यम दिन पार हुन्छ, दाम्पत्य जीवनमा खुसीले पार हुन्छ।
आजको दिनमा जस्तै कष्ट भए पनि, जस्तै अशान्ति भए पनि आजको दिनमा हनुमानजीलाई मन्दिरमा गएर सिन्दुर चढाउनु अनि हजुरको निधारमा अलिकति त्यो हनुमानलाई चढाएको सिन्दुर टाउकामा निधारमा लगाएर चाहिँ घरबाट निस्किनु भयो भने तपाईको जस्तै समस्या भए पनि समाधान भएर जान्छ। लाकी नम्बर आजको 3, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ भन्दा आजको दिनमा हजुरलाई राम्रो समय, महत्त्वपूर्ण व्यवसायमा आज हजुरको सफलता पाउने सम्भावना पुरा देखाइराखेको छ। हजुरले प्रयास गर्नुपर्छ। तर आज सबै प्रकारको कार्य बन्नेछ। हजुरको जागिर गर्नेहरूको पनि राम्रो सफलता आज हुनेछ। हजुरका ग्रहले आज राम्रो दिएको छ, भाग्यले पनि साथ दिन्छ। जागिरको खोजीमा रहनेहरूको भने आज हजुरको खोज खतम हुनेछ, हजुरलाई राम्रो समाचार पनि आउनेछ। आज हजुरको सन्तानबाट भने अलिकति ध्यान दिनुपर्छ सन्तानलाई चाहिँ है। हजुरले कोही धन आगमनको लागि आज हजुरले कोही धन ल्याएको भए आज धन चुकाउनका लागि पनि सक्षम बन्नेछ। कसैको धन लिएको भए पनि तिर्ने आज दिन बनेको छ। आजको दिनमा हजुरले प्रेमको साथमा राम्रो अनुभव रहन्छ, उत्साहपूर्ण मन स्थिति पनि बन्नेछ। स्वास्थ्य सम्बन्ध पनि आज समस्या थियो भने आज हजुरको हटेर जान्छ। बेलुकीको टाइममा हजुरलाई आनन्द आइरहन्छ। आज हजुरको कोही कुरा गर्दाखेरि, कसैले कुरा गर्दाखेरि हजुर सामेल पनि हुन सक्ला। राम्रो कुरा गर्ने ठाउँमा हजुर जानु पनि पर्ला, मौका पनि होला। आज व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्यमा भने मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरको केही स्वास्थ्य अप्ठ्यारो छ भने, केही समस्या पनि छ भने हनुमानजीलाई स्मरण गर्नु सक्नुहुन्छ भने हनुमान चालिसा अलिकति भए पनि पढेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो भएर जान्छ। किनभने आज हनुमानको कृपा हजुरलाई आइराखेको छ र हजुरको आज कल्याणकारी हुनेछ। आजको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ।